यो दृश्य हो काठमाडौँको व्यस्त बसन्तपुर दरबार क्षेत्रको। सरकारी र गैर सरकारी संस्थाहरू बाल मजदुर हटाउने अभियानमा लागेको बताए पनि यो दृश्यले भने निम्न वर्गीय अवस्थाका बालबालिकाको वास्तविकता चित्रण गरेको छ। आमा बाबु ज्याला मजदुरी गर्न गएपछि यी बालबालिकाहरू पनि लाग्छन् पानी बेच्ने लगायत विभिन्न मजदुरीतिर।
मम्मी, ड्याडी, म, दिदी, बाबा अनि दुईटा दाइ अनि भाइ।
मम्मी, बाबा, म, दाई, दिदी अनि अर्को दिदी। बाबाले पूजा गर्नुहुन्छ, मम्मीले ज्यामी काम गर्नुहुन्छ। शनिबार शनिबार आउँछ अनि कहिले कहिले शुक्रबार अनि आइतबार आउँछ, छुट्टी भयो भने।
जहिले नै आउँछ दिदी।
कहिले कहिले आउँदैन। 500, 700, 1000। मम्मीलाई दिन्छ।
पारिवारिक अवस्था कमजोर भएका कारण उनीहरू फुटपाथमै पानी किन्ने ग्राहकको खोजीमा देखिन्छन्। बटुवाहरूको नजिक पुगेर पानी किन्न अनुरोध गरिरहन्छन्, तर उनीहरूकै उमेरका बालबालिका भने खेल्न र घुम्नमै व्यस्त देखिन्छन्।
ए बुवा चाहिँ काम गर्न जानुहुन्छ अनि बाबा मम्मी चाहिँ घरमा हुन्छ। बाबा, भाइ, बहिनी, मम्मी, म 500, 700, 1000।
यसले नेपाली समाजमा भएको वर्ग विभेदको खाडललाई स्पष्ट पारेको छ। बाल्यकालमै मजदुरी गर्न बाध्य यी बालबालिकाहरूको भविष्य कस्तो होला भन्ने प्रश्न कायमै छ। उमेर उही रहर उही, कोही बाध्यताले पानी बेचिरहेका छन् भने कोही रहरले पानी पिउँदै हिँडिरहेका छन्। क्यामेरामा साजन थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।